नमस्कार, यो समाचारमा तपाईलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाका मुख्य विभागमा शीर्ष नेताहरूकै दाबी, चारवटा विभागको नेतृत्व टुङ्गो लागे पनि अन्यमा विवाद कायमै। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगू परीक्षण किट अभाव, रोग परीक्षणमा निजी मेडिकलहरूको मनोमानी। बाढीले बाटो बगाएपछि महोत्तरीमा पेट्रोलियम पदार्थको अभाव, भारतको बरौनीमा तेल ट्याङ्कर र मालवाहक ट्रक रोकिए। बेलायती झण्डायुक्त ट्याङ्कर इरानको नियन्त्रणमा, बेलायत र इरानको सम्बन्धमा तनाव। र आईसीसी टी20 विश्वकप एसिया फाइनलको लागि नेपाली राष्ट्रिय क्रिकेट टोली सिङ्गापुरमा, नेपालले पहिलो खेल कतारसँग खेल्ने। यो समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रका महत्त्वपूर्ण 6 विभागमध्ये 4 विभागले प्रमुख पाएको छ। अब बाँकी 2 विभागमा पनि नेकपाले नेतालाई जिम्मेवारी दिनेछ। तर यही भागबण्डाले मात्र नेकपा विवाद टुङ्गिएला वा झनै बल्झेला भन्ने प्रश्नमा कार्यकर्ता रुमलिएका छन्।
पूर्व एमाले र माओवादीको एकताले लामो समयसम्म पूर्णता नपाउँदा पार्टी नेता तथा कार्यकर्तामा अन्यलता छाएको छ। दुई पार्टी एकता हुँदाको समय गरेको भागबण्डाले चुनावसम्म काम गर्दा त्यसपछि पार्टीको व्यथिति छताछुल्ल भयो। केन्द्रदेखि स्थानीय तहसम्मको पार्टी संरचनामा असन्तुष्टि र कटाक्षले प्रवेश पाउँदा कार्यकर्तामा नैराश्यता छाएको छ। तर नेकपाले शुक्रबार पूर्व एमालेको भागमा परेको संगठन विभाग, स्कुल विभाग, विदेश विभाग र नीति तथा प्रतिष्ठान विभागको प्रमुख तोकेको छ। बिहिबार राति प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पूर्व एमालेका तर्फका सचिवालय सदस्यको बैठकले सचिवालय सदस्य वामदेव गौतमलाई संगठन विभागको जिम्मेवारी दिने सहमति गर्दा स्कुल विभागमा अर्का सचिवालय सदस्य ईश्वर पोखरेललाई पठाउने छलफल भए पनि एकीकृत माओवादीले पनि यो पद दावी गरिराखेको छ। सचिवालय सदस्य माधव कुमार नेपाललाई विदेश विभागको जिम्मेवारी दिएको छ। नीति तथा प्रतिष्ठान विभाग भने सचिवालय सदस्य झलनाथ खनालले सम्हाल्ने भएका छन्। नेकपामा 32 केन्द्रीय विभाग रहेका छन्। तीमध्ये 18वटा पूर्व एमालेको भागमा छन् भने बाँकी पूर्व माओवादी केन्द्रले पाएको छ। पार्टी अध्यक्ष र महासचिवले विभागको नेतृत्व नलिने नेकपामा पूर्व सहमति छ। जसअनुसार अध्यक्ष केपी शर्मा ओली र महासचिव विष्णु पौडेलले कुनै विभागको नेतृत्व गर्ने छैनन्। पौडेलले आर्थिक विभागमा इच्छा देखाएको भए पनि भागबण्डा गर्दा त्यो विभाग पूर्व माओवादीको भागमा परेको छ। पूर्व माओवादीले आर्थिक र प्रसार विभागमा एउटा पनि नेतृत्व छान्न सकेको छैन। अध्यक्ष पुष्पकमल दाहालले प्रवक्ता नारायण काजी श्रेष्ठलाई प्रचार वा आर्थिक विभागमध्ये एक रोज्न भनेका छन्, तर श्रेष्ठले यी विभागमा खासै रुचि देखाएका छैनन्। महत्त्वपूर्ण त के छ भने दुई विभागमध्ये पूर्व माओवादी केन्द्रले नेकपामा 14वटा विभाग पाए पनि ती विभागमा को को पठाउने भन्ने अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन। यसले नेकपाको विवाद तत्काल सुल्झिएला भन्नेमा कार्यकर्ता अझै विश्वस्त हुन सकेका छैनन्। यो हो समाचारका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 14,68,000 रुपैयाँ घुससहित 3 जनालाई पक्राउ गरेको छ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन दोलखाका प्रमुख प्रकाश अधिकारी र जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय सिन्धुपाल्चोकका इन्जिनियर भोगेन्द्र शाह घुससहित पक्राउ परेका हुन्। उनीहरूसँगै सवारी चालक सुमन खड्का पनि पक्राउ परेका छन्। अख्तियारका प्रवक्ता प्रदीप कोइरालाका अनुसार असार मसान्त सकेर घुस रकमसहित काठमाडौँ आउँदै गरेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। अधिकारी र शाहलाई अख्तियारको विशेष टोलीले भक्तपुरबाट पक्राउ गरेको हो। सिंचाई प्रमुख अधिकारीको साथबाट 13,38,000 रुपैयाँ घुसको रकम बरामद गरेको छ भने इन्जिनियर शाहको साथबाट 1,30,000 रुपैयाँ घुसको रकम बरामद भएको छ। उनीहरूलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार दृढतापूर्वक लागि परेको बताउनु भएको छ। उपप्रधानमन्त्री पोखरेलले सार्वजनिक जग्गा कहीँ कतै अतिक्रमण भए तत्काल त्यसको सूचना सङ्घीय सरकारलाई दिन स्थानीय तथा प्रदेश सरकारलाई पनि आग्रह गर्नुभयो। सार्वजनिक जग्गा जनताको सम्पत्ति भएकोले त्यसको अतिक्रमण भए सरकारलाई सह्य नहुने मन्त्री पोखरेलको चेतावनी छ।
हाम्रो यो नारा मात्रै होइन, हाम्रो कर्तव्य हो। सार्वजनिक सम्पत्ति भन्नाले सार्वजनिक जमिनमाथि जे अतिक्रमण भएको छ त्यो पहिलो कुरा हो। त्यसमा कोही साथीहरू मन चिसो नबनाउनु होला।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सबै वडाहरूसँग आवश्यक सहकार्य गरेर काठमाडौँ महानगरपालिकाले विकास निर्माणको कामलाई तीव्रता दिएको दावी गर्नुभयो।
यहाँ धुलो मुक्त भएको छ, हिलो मुक्त भएको छ, तर त्यति मात्र पुगेको छैन। तपाईँले दिएको जिम्मा त्यति मात्र होइन, अझ पनि धेरै गर्न बाँकी छ, हामी गर्दैछौँ।
प्रदेश सांसद नारायण सिलवालले काठमाडौँ क्षेत्र नम्बर 5लाई पर्यटकीय क्षेत्रको रूपमा विकास हुने गरी स्थानीय सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
क्षेत्रको रूपमा यो 5 नम्बर वडालाई विकास गर्ने गरी काम डिपिआरको कामहरू सुरु भएको छ। गएको साल महानगरले राखेका केन्द्रीय बजेटहरू हामीले धेरै कार्यान्वयन गर्न सकेनौँ। कारण के थियो भन्दाखेरि डिपिआरहरू थिएनन्। डिपिआर नभइकन खर्च गर्ने कुरोले त्यो ठिक परिणाम आउँदैन थियो। महत्त्वपूर्ण बजेटहरू थियो, हामीले कार्यान्वयन गर्न सकेनौँ। तर यो साल डिपिआरका कामहरू अधिकांश अन्तिम चरणमा पुगेका छौँ र आउने साल हामीले यो गएको यही आर्थिक वर्ष, चालु आर्थिक वर्षमा अब धेरै कामहरू महानगर केन्द्रले राखेका बजेटलाई पनि कार्यान्वयन गर्न सक्छौँ।
प्रदेश 3 को सरकारको आर्थिक सहयोगमा निर्माण गरिएको सो पुल वरपरका सम्पदाहरूको पुनर्निर्माण गरी त्यसलाई पनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने प्रदेश सांसद सिलवालको योजना छ। तारकेश्वर नगरपालिका र लायन्स क्लब डिस्ट्रिक्ट 325 B1 को संयुक्त आयोजनामा नागढुङ्गाको भ्यू टावरमा वृक्षारोपण गरिएको छ। 4 वर्षदेखि जुलाई महिनाका दिन लायन्स क्लबले तारकेश्वर नगरपालिका वडा नम्बर 3 गोलढुङ्गामा पर्यटन क्षेत्रको रूपमा विकास गर्न र पहिरो जानबाट रोक्न वृक्षारोपण गर्दै आएको हो।
तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहराले विगत 4 वर्षदेखि लायन्स क्लबसँग मिलेर गोलढुङ्गा वार्ड नम्बर 3 मा अवस्थित भ्यू टावर बेकमा वृक्षारोपण गर्दै आएको बताउनुभयो। यो क्षेत्रलाई पर्यटनको रूपमा विकास गर्न लायन्स क्लबसँग मिलेर जाने योजना भएको मेयर बोहराको भनाइ छ। पर्यावरण संरक्षण गर्न बफर जोन र वन समितिसँग सहकार्य गरी लायन्स क्लबसँग दीर्घकालीन काम गर्न नगरपालिकाको योजना रहेको छ।
यो क्षेत्रमा वृक्षारोपण गर्ने कार्यक्रम भइरहेको थियो। म नगरपालिका मेयर हुनुभन्दा अगाडिदेखि नै यो कार्यक्रमहरू भइरहेको थियो नियमित रूपमा, वार्षिक रूपमा। यसलाई यहाँको स्थानीय जनताहरू, यहाँको स्थानीय वडा, यहाँको नगरपालिका एकदम सराहनीय रूपमा लिएको छ। यसलाई व्यवस्थित गर्ने क्रममा बफर जोन क्षेत्र र वन, जिल्ला वन अन्तर्गत पर्ने, अहिले त वन क्षेत्रभित्र पर्ने र नगरपालिकाको त्यो बिचमा एउटा समन्वय कसरी गरेर जाने, लाइन्समा बसेर पछिको दिनमा यसलाई स्थायी रूपले कसरी विकास गर्ने भनेर लागेका छौँ।
लायन्स क्लब डिस्ट्रिक्ट 325 B1 का डिस्ट्रिक्ट गभर्नर इन्दु लम्सालले राइज टु इम्पावरमेन्ट भन्ने मूल नारालाई आत्मसात गर्दै यो क्षेत्रलाई लायन्स पार्कको रूपमा विकास गर्ने वृक्षारोपण गरेको बताउनुभयो। आगामी दिनमा पनि वातावरण संरक्षणका लागि विभिन्न कार्यक्रम गर्ने योजना तय भएको जानकारी लम्सालले दिनुभयो।
यो ठाउँ केही वर्ष अगाडिदेखि हामीले एउटा लायन्सले चाहिँ पार्कको रूपमा यसलाई चाहिँ अगाडि सार्न थालेको छ। केही अगाडिका वर्षहरूमा पनि हामी हरेक वर्ष यो ठाउँमा आएर बिरुवाहरू रोप्ने अनि यसलाई चाहिँ गोडमेल गर्ने, यसलाई संरक्षण गर्ने र यो एउटा चाहिँ लायन्स पार्कको रूपमा नै हामीले अलि समाजमा चिनाउनको लागि कार्य गर्न थालेका छौँ। त्यस कारणले गर्दा पनि हामीले सबै लायन्स क्लबहरू काठमाडौँ क्षेत्रका धेरै क्लबहरू मिलेर हामी आज लगभग देख्न सक्छौँ ब्यानरमा 170 भन्दा बढी क्लबहरू चाहिँ को सहभागिता यहाँ रहेको छ।
डिस्ट्रिक्ट 325 B1 का कल स्टार प्रमुख रत्न पराजुलीले हरेक जुलाई महिनाको दिन मनाउने वृक्षारोपण प्रभावकारी रूपमा भएको बताउनुभयो। लायन्स क्लबले विश्वको ग्लोबल इन्भाइरोमेन्ट पछिको लायन्सवादको इतिहासमा उत्कृष्ट कार्यक्रम भएको प्रमुख पराजुलीले बताउनुभयो।
सर्वप्रथम यो हाम्रो यो टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु। विगत 4 वर्षदेखि हामीले यो भ्यू टावरमा रेगुलर रूपमा लायन्सको विशेष कार्यक्रमका रूपमा हामीले वृक्षारोपणलाई पनि लिएका छौँ। विगत 4 वर्षदेखि हामीले यो जुन कार्यक्रम सञ्चालन गरेका छौँ, त्यो सञ्चालनले यहाँका स्थानीय बासिन्दालाई पनि फाइदै छ, किनभने यहाँ पहिरो जाने किसिमका जस्ता विभिन्न कार्यक्रमहरू हुन्थे। अहिले पहिरो रोक्ने र वातावरण जोगाउने काम पनि लायन्सले गरेको छ।
तारकेश्वर नगरपालिका र डिस्ट्रिक्ट 325 B1 को संयुक्त संयोजनामा नानढुङ्गाको भ्यू टावर वृक्षारोपणमा 157 क्लबहरू सहभागिता रहेको छ। यस्तै लायन्सले आगामी दिनमा पनि तारकेश्वर नगरपालिकासँग सहकार्य गरी वातावरण संरक्षणमा थप टेवा पुर्याउने लक्ष्य लिएको छ। यस नगरपालिकासँग सहकार्य गरी शिक्षा तथा स्वास्थ्यमा पनि सेवा गर्ने योजना छ। योहो टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथ छिरिङ शेर्पा, काठमाडौँ।
यो समाचार जारी नै छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको चक्रपथ सफाई अभियान अन्तर्गत शनिबार बालाजु चोकदेखि माछा पोखरीसम्मको सफाई गरिएको छ। चक्रपथ सफाई अभियानको 101औं दिनको अवसर पारेर शनिबार बिहान 7 बजेदेखि 9 बजेसम्म बालाजुदेखि माछा पोखरीसम्मको सफाई गरिएको हो। घर घरबाट सफाई अभियान सञ्चालन गर्नुपर्छ भन्ने सन्देशका साथ चक्रपथ सफाई अभियानलाई निरन्तरता दिएको अभियन्ता ताराबहादुर कुँवरले जानकारी दिनुभयो।
कलङ्कीदेखि यो माछा पोखरीसम्मको खण्डमा चाहिँ हामीले 278 ट्रक चाहिँ हामीले 100 हप्तासम्मै गऱ्यौँ भने आज पनि हामीले करिब 2 ट्रक फोहोर आज पनि हामीले सङ्कलन गरेका छौँ। र हामी यसमा चाहिँ यो सफाइ अभियानमा सबै ठाउँको मान्छेहरूलाई जोडेर सबैलाई चाहिँ नि आफ्नो आफ्नो घर अगाडिको सफा आफू आफूले गर्नुपर्छ भनेर हामीले सन्देश प्रवाह गर्छौँ। र सबैलाई यसमा लेडिजहरू, महिलाहरू, जुन अभियन्ता बहिनीहरू घर घरबाट भित्रभित्रबाट आउनु भएको छ र हामी त्यसमा चाहिँ नि यो अभियानलाई चलाइरहेका छौँ।
आजको सफाई अभियानमा पनि स्थानीय प्रहरी र महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो। 2071 सालबाट सुरु गरिएको सो अभियान अन्तर्गत हालसम्म कलङ्कीदेखि माछा पोखरीसम्म 278 ट्रक फोहोर सङ्कलन गरी व्यवस्थापन गरिएको छ। चितवनका चेपाङ समुदायलाई व्यावसायिक किसान बनाउने उद्देश्यले फलफुलका बिरुवाहरू वितरण गरिएको छ। कालिका नगरपालिका वडा नम्बर 10 र 11 का किसानलाई सपना भिलेज सोसल इम्प्याक्टले आँप, लिची, कागती तथा अमरिसोको बिरुवा वितरण गरेको हो। प्रति किसान 100वटा बिरुवा पर्ने गरी 20 जना किसानलाई 1500 आँप, 100 लिची तथा 400 सुन कागतीको बिरुवा वितरण गरिनुका साथै 50 जना किसानलाई 1000 का दरले 50,000 अमरिसोको बिरुवा समेत वितरण गरिएको छ। प्रकृतिको संरक्षण गर्दै सिद्धिको विकासमा एक कदम परियोजना लागू भएपछि शिक्षा, स्वास्थ्य तथा चेपाङको जीवनस्तरमा सुधार आएको छ। चेपाङको जीविकोपार्जन सुधारका लागि बिरुवा वितरणले सहयोग गर्ने स्थानीय जनप्रतिनिधि बताउँछन्। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गु परीक्षण किटको अभाव हुन थालेपछि बिरामीहरू निजी मेडिकलबाट ठगिएका छन्। अझै पनि धरानमा डेङ्गुको संक्रमण नियन्त्रण बाहिर रहेकोले रोगको परीक्षणमा निजी अस्पताल तथा मेडिकलहरूले कालो बजारी गर्ने गरेका छन्। करिब $1 पर्ने डेङ्गु किटको मूल्य नेपाली बजारमा 200 रुपियाँसम्म पर्ने प्रतिष्ठानका चिकित्सकहरू बताउँछन्। तर निजी मेडिकल तथा अस्पतालहरूले 1500देखि 3000 रुपैयाँसम्म लिने गरेका छन्। एउटै किटले हुने ठाउँमा 3वटा किट प्रयोग गरेर निजी ल्याब सेन्टरहरूले महँगो मूल्य लिने गरेका छन्। सरकारवाला निकायको अनुगमन कमजोर हुँदा निजी ल्याबहरूले मौकाको फाइदा उठाउँदै बिरामीबाट रकम असुल्ने गरेको स्थानीयको आरोप छ। जापानी खानाका पारखीहरूका लागि काठमाडौँमा नयाँ रेस्टुरेन्ट सुरु भएको छ। बुढानीलकण्ठ स्थित पार्क भिलेज रिसोर्ट परिसरमा होक्काइदो रामेन रेस्टुरेन्ट सुरु भएको हो। रेस्टुरेन्टको नेपालका लागि जापानी राजदूत मासामिची साइगुले उद्घाटन गर्नुभयो। कार्यक्रममा ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्र ढकालले विदेशी कम्पनीहरूले नेपालमा लगानी गर्ने वातावरण बन्दै गएको बताउनुभयो।
होइन, वास्तवमा होकाइदो ग्रुपले नेपालमा जापानिज रेस्टुरेन्टहरू सुरु गरेको छ। यसले के देखाउँछ भने नेपालमा अब चाहिँ इन्भेस्टमेन्टको चाहिँ वातावरण चाहिँ बनेको छ, नेपालमा चाहिँ इन्भेस्ट गर्न चाहिँ सेक्योर्ड छ, यहाँबाट चाहिँ राम्रो रिटर्न हुन्छ भन्ने चाहिँ वास्तवमा यो आजको रेस्टुरेन्ट उद्घाटनले चाहिँ म्यासेज दिएको छ।
होक्काइदो ग्रुपले नेपालमै जनशक्ति उत्पादन गरेर विदेश पलायन हुन रोक्ने प्रतिबद्धता जनाएको छ। यो समाचारमा अब पालो आर्थिक समाचारको। वर्षासँगै आएको बाढीले भारतसँग जोडिएका मुख्य तथा सहायक सडकहरू क्षतिग्रस्त हुँदा महोत्तरीमा पेट्रोल डिजेलको अभाव भएको छ। नेपाल आयल निगम धनुषाबाट महोत्तरीका विभिन्न स्थानमा पुग्ने बाटो र भारतको बिहार स्थित बरौनीबाट नेपाल आउने बाटोहरू भत्किएपछि पेट्रोलियम पदार्थको अभाव भएको हो। बाटो बिग्रिएका कारण जलेश्वर भन्सार कार्यालय महोत्तरीमा 16 र भारतको समस्तीपुरमा 20 भन्दा बढी ट्याङ्करहरू रोकिएका छन्। मलिबारमा एक सातादेखि थन्किएका गाडीहरूको अझै निकास भएको छैन। जलेश्वर भन्सार कार्यालय महोत्तरीका प्रमुख केशव भण्डारीले भारततिरका सडकमा बढी क्षति पुगेकोले समयमै इन्धन ढुवानी नभएको बताउनुभयो। वर्षेनी आउने बाढीका कारण भौतिक पूर्वाधारमा हुने क्षतिलाई कम गर्न सरकारले दीर्घकालीन उपाय निकाल्नुपर्ने सरकारवालाहरूको भनाइ छ। मुलुकको जेठ मसान्तसम्मको कुल विदेशी विनिमय सञ्चित 1030 अर्ब 88 करोड कायम भएको छ। राष्ट्र बैङ्कका अनुसार 7.7 महिना वस्तु सेवा आयात धान्नेछ। आर्थिक वर्ष 2075-76 को 11 महिनामा खुल्ला बजार कारोबारका विभिन्न उपकरण प्रयोग गरी 100 अर्ब 35 करोड रुपैयाँ तरलता प्रसोचन गरेको हो। त्यसैगरी समीक्षा अवधिमा खुल्ला बजार कारोबार मार्फत 141 अर्ब 29 करोड रुपैयाँ तरलता प्रवाह गरिएको छ। यो अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले 146 अर्ब 28 करोड रुपैयाँ स्थायी तरलता सुविधा उपयोग गरेका छन्। बैंकिङ कारोबार अन्तर्गत सङ्घीय कारोबारको खर्च 792 अर्ब 63 करोड र सोही अवधिमा राजस्व सङ्कलन 745 अर्ब 49 करोड रहेको छ। यस अवधिमा शोधान्तर घाटा 90 अर्ब 83 करोड पुगेको छ। मुलुकको आयातको वृद्धि दर 17.3% र निर्याततर्फको वृद्धि दर 18.7% रहेको छ। यो समाचार जारी नै छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि यो समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकासँगको सम्बन्ध तनावको उत्कर्षमा रहेका बेला बेलायतसँग पनि इरानको सम्बन्धमा तनाव देखिएको छ। इरानले बेलायती ट्याङ्कर नियन्त्रणमा लिएपछि सम्बन्ध बिग्रिएको हो। इरानले बेलायती झण्डायुक्त ट्याङ्कर गल्फबाट नियन्त्रणमा लिएको हो। बेलायतका विदेश मन्त्री जेरोमी हन्टले ट्याङ्कर तत्काल नछोडे इरानले गम्भीर मूल्य चुकाउनु पर्ने बताएका छन्। इरानको उत्तरतर्फ जाँदै गरेको समुद्री ट्याङ्करमा 23 जना रहेको जनाइएको छ। सो ट्याङ्करलाई 4वटा पानी जहाज र एउटा हेलिकप्टरले घेरेर राखेको विदेश मन्त्री हन्टले बताएका छन्। इरानले लाइबेरियाको झण्डायुक्त ट्याङ्कर पनि नियन्त्रणमा लिएको थियो, तर हाल सो ट्याङ्कर मुक्त भएको र आफ्नो यात्रा नियमित गरेको हन्टले उल्लेख गरेका छन्।
अमेरिकाले इरानको एउटा ड्रोन ध्वस्त पारेको दावी गरेको र इरानले त्यसलाई खारेज गरिरहेको अवस्थामा बेलायती ट्याङ्कर इरानले नियन्त्रणमा लिएको हो। यो समाचारमा अब पालो खेलकुद समाचारको। आईसीसी टी20 विश्वकप एसिया फाइनलको लागि नेपाली राष्ट्रिय क्रिकेट टोली सिङ्गापुर पुगेको छ। मलेसियामा अन्तिम तयारी गरेको नेपाली टोली त्यहीँबाट सिङ्गापुर गएको हो। प्रतियोगिताको लागि नेपालले शुक्रबार अन्तिम अभ्यास गरेको थियो। मलेसियामा नेपालले घरेलु टोलीसँग दुई खेलको टी20 क्रिकेट सिरिज समेत खेलेको थियो। सन् 2020मा अस्ट्रेलियामा हुने विश्वकपको छनौटको रूपमा रहेको यस एसिया फाइनल जुलाई 22 देखि 28 सम्म हुनेछ। एसिया फाइनलमा नेपालले आयोजक सिङ्गापुर, मलेसिया, कतार र कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। फाइनलको शीर्ष टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। एसिया फाइनलमा नेपालले कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाल र कतार बीचको खेल 23 जुलाईमा हुनेछ। यस्तै नेपालले दोस्रो खेलमा मलेसियासँग 24 जुलाई, 27 जुलाईमा कुवेत र 28 जुलाईमा सिङ्गापुरसँग खेल्नेछ। एसिया फाइनलमा नेपाल उपाधि दावेदार टिम हो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मकै प्रमुख समाचार पुनः एकपटक। नेकपाका मुख्य विभागमा शीर्ष नेताहरूको दावी, चारवटा विभागको नेतृत्व टुङ्गो लागे पनि अन्यमा विवाद कायमै। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गु परीक्षण किट अभाव, रोग परीक्षणमा निजी मेडिकलहरूको मनोमानी। बाढीले बाटो बगाएपछि महोत्तरीमा पेट्रोलियम पदार्थको अभाव, भारतको बरौनीमा तेल ट्याङ्कर र मालवाहक ट्रक रोकिए। बेलायती झण्डायुक्त ट्याङ्कर इरानको नियन्त्रणमा, बेलायत र इरानको सम्बन्धमा तनाव। र आईसीसी टी20 विश्वकप एसिया फाइनलको लागि नेपाली राष्ट्रिय क्रिकेट टोली सिङ्गापुरमा, नेपालले पहिलो खेल कतारसँग खेल्ने। अहिलेलाई योहो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुन्छ। नमस्कार।